च्याउ खोजिँदैछ है साथीभाइ। ला चुट्यो नि
बसेको।
डोको बिसाउने त। अब डोको बिसायो, अब च्याउ खोज्नु नै पर्ने भयो। म हिजै काबु भएको थिएँ, आमाले फेरि अब छोडेन। यहाँ लाउनु नि त्यहाँ, यो त मोबाइल बोक्ने हो, यता होस्। पनि छ त नि। यी हेर्न, यी देउलो च्याउ चाहिँ साथीहरू। हेलो एभ्रिबडी, नमस्ते सबैजनालाई। अन्त अहिले चाहिँ जङ्गलै जाँदैछौँ हामी चाहिँ। अब रातभरि हावा चल्यो नि त, अनि हावा चलेपछि अब जङ्गलमा चाहिँ थुरहरू झरेको हुन्छ। सो अनि त्यो थुरहरू लिन चाहिँ जाँदैछौँ यहाँनिर। अनि यो चाहिँ मोबाइल बोक्ने हो मेरो। अनि बोल्नु पनि मन लागिरहेको छैन, दिमाग तातेर। यो चाहिँ फर्स्ट आँप के हेरेको? यो चाहिँ परको बडीले ल्याइदिनु भएको अघि आँप। कस्तो मिठो क्या यो मिठो खाले सानो सुपारी आँप भन्छ यसलाई चाहिँ। अमिलो नै मिठो, कस्तो मिठो। भित्र त अमिलो रहेछ हौ। अहिले चाहिँ कति 9 बजिसक्यो, ए 9, 9:05 पो भइसक्यो त। आँप खानु चाहिँ मजा लाग्छ होइन, यो अड्केर चाहिँ यसको कोयाको के। मैले मिर्गा भनेको साथीहरू, त्यहाँ गाईको बाछो रहेछ त्यहाँ पर चाहिँ। अनि पछाडिको ब्याकग्राउन्ड कस्तो राम्रो हो, कस्तो राम्रो है ब्याकग्राउन्ड। आज चाहिँ शीतल छ क्या, मजा। गाडी दुखिरहेको थियो, खाइदिएँ। हाम्रो आमा के साह्रो छिटो हिँडेको, यहाँ पर पुगिसक्यो। कस्तो मिर्गा जस्तो देखेको है, त्यहाँ एउटा बाछो। आमाले छोडिसक्नुभयो मलाई। अमिलो। यसलाई मैले मिर्गा भनेको टाढादेखि उठ्ने अर्को छ। जङ्गलमा झोडी यस्तो छ। जङ्गलले पनि साथीहरू मलाई त जिन्दगीभर नछोड्नै पर्यो हौ। जिन्दगी यस्तै छ, जाठा जिन्दगी। मरे साथ लाएपछि खै के ख्वास भन्थ्यो यो जाठा जिन्दगी।
झुडीघारी छ यस्तो धेरै, जुक्को आउँछ फेरि त्यस्तै, दाउरा नखोजी पनि हुँदैन। जाठा जिन्दगी के हो, जाठै जिन्दगी। हिजो पनि आएको एकै घारी लगेको। अब यस्तो हुन्छ नि त, डेली जङ्गल आइरहनु पनि कस्तो इरिटेट लाग्छ क्या, फेरि लोभ पनि लाग्छ, दाउराहरू खसेको हुन्छ, लोभ लाग्छ, वल्लो घर पल्लो घर छिमेकीहरूले ल्याइरहन्छ, आफू उतानो परेर सुतिरहनु भएन, मनले मान्दैन, के गर्नु। अच्छा आमाले मलाई छोडो। अनि थुरहरू काटेर राखेको छु भनेको होइन, कहाँ छ? छैन यतातिर हामीले हिजै खोजेको, हिजै खोजेर त एक एक घारी लगेको त, अनि के को हुन्छ यता? होइन कुन तल्लो कि माथिल्लोमा? दाउरा काटेर राखेको छु भनेर आएको, टाढा न टाढा पो रहेछ त, अनि हात्ती आयो भने चाहिँ भरे। यहाँदेखि उँधो छिर्नु। सखुवा घारी, सखुवाको बोटहरू ए यो सबै अग्लो अग्लो चाहिँ। अब च्याउहरू यस्तैतिर हुन्छ, हुनु चाहिँ यस्तोमा चाहिँ होइन, अलिक पर पर चाहिँ हुन्छ। यतैतिर नि हो, त्यहाँ ऊ तलतिर भेटेको च्याउ हिजो। अहिले चाहिँ अब अस्ति चाहिँ कालुङ्गो च्याउको सिजन थियो, अब हिजोदेखि चाहिँ देउले च्याउको सिजन आयो कि साथीहरू हाम्रोतिर चाहिँ। अनि हिजो मैले खोजेर यति लगेको थिएँ, बेलुका पकाएर खाइयो। अनि मान्छेले के राख्छ हौ च्याउ दिनमा, दिनमा 100-150 जना जङ्गलमा मान्छे हुन्छ, के पुगोस् त अनि। अघि आइरहेछ मान्छेहरू च्याउ खोज्नु। झरी च्याउ यस्तैतिर त हिजो भेटेको त हामीले, यसो पत्करले छोपेको थियो, टुसा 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 परेको थियो। कति खानु हो च्याउ पनि, मिठो चाहिँ मिठो हुन्छ, खोज्नु नै गाह्रो पर्छ। च्याउ चाहिँ यस्तैतिर हुन्छ क्या साथीहरू, यस्तोहरूतिर यसरी खोज्नुपर्छ, टुसा टुसाहरू पलाएको हुन्छ। जङ्गल आएपछि यही हो, दाउरा मात्रै खोज्नु र लैजाउँ भन्दा मनले मान्दैन, च्याउ खोज्नुपट्टि ध्यान गइहाल्छ। खोज्यो एउटा भेट्यो, दुइटा भेट्यो, खोजेको खोजेको गर्नु मन लाग्छ। यस्तैतिर त हो हिजो खोजेर लगेको, आज चाहिँ छैन। यो सखुवाको बोट, यो सब सखुवाको बोट हो, यिनीहरूको फेदतिर चाहिँ हुन्छ च्याउ। हिजो यतै त हो खोजेको, सेतै सेतो टुसै टुसा। कतिजना आएर खोजिसकेको छ, दाउरा पो भेटेलु। टिपेको वरिपरि हुन्छ क्या, हेर्नु त। ए अँ हिजो यहीँ त, अनि हिजो यहीँ त टिपेको त नि। छैन होला आज त यतैतिर हो हिजो टिपेको चाहिँ।
हिजो गोमाहरूले कति लगो लगो च्याउ पलाउने ठाउँ हरे नि त यो छैन। आज त आ होस् है, जाउँ छिटो। यहीँतिर त हो हिजो नि टिपेकै। च्याउ पनि सालमा 9-10 केजी चाहिँ खाइन्छ होला हौ च्याउ। पोहोरको साल त झन् झरी च्याउ नाथे त आम्मामा कम्तै लगेको होइन। यस्तोतिर हिजो कसले अघि नि भेटेको छ र? आ त्यति ओइली बसेको गाँठालाई नखोज हौ आमा, छैन च्याउ। हिजो टन्न खोजेको कहाँ छैन। नौनारेको लाथ्राक लुथ्रुक गल्यो हौ मेरो त। जङ्गलमा यस्तो छैन हौ च्याउ स्याउ छैन। के को च्याउ? आमा च्याउ खोजेको जग्गाहरू त गाँठे। यो त अघि बिहान खोजेको होला है, यहीँतिर आएको छैन हौ। मान्छेले कति लगिसकेको छ यहाँ। यो यसमा ठुलो सखुवाको फेदमा थिएछ नि। मान्छेले यस्तो तरिकाले च्याउ खोज्छ अनि च्याउ त पलाउने ठाउँै थियो। आ म त खोज्दिनँ। देउलो च्याउ चाहिँ यो एउटा, ए अर्को पनि छ त नि। यी हेर्न, यी देउलो च्याउ चाहिँ साथीहरू यस्तो लामो लामो हुन्छ। यी त मम्मी
भाँसियो म भनेको।
डोको बिसाउने त। अब डोको बिसायो, अब च्याउ खोज्नु नै पर्ने भयो। म हिजै काबु भएको थिएँ, आमाले फेरि अब छोडेन। यहाँ लाउनु नि त्यहाँ, यो त मोबाइल बोक्ने हो, यता होस्। च्याउ चाहिँ यत्तरी खोज्नुपर्छ। अनि कहाँ हो चोर्पा थियो भने अलि उतापट्टि अर्को पनि भेटाइयो हामीले चाहिँ च्याउ। आउनु आउनु यता मम्मी, यो लाइनतिर यस्तो अब छाप छाप खोज्नुपर्छ। ए बिस्तारै खोजौँ ल अब, एउटा एउटा गर्दै खोजेर लैजाउँ न त। अब पच्या ल्याउनु पर्थेछ, भएन नि।
यहाँ अर्को पनि छ हौ, ए अर्को पनि छ। लु देउले च्याउ चाहिँ यस्तै हुन्छ है गाइजहरू, देउले च्याउ। ए
यस्तो खाँदो रहेछ।
खोइ खुर्पा ल्याउनु त मामी। यहाँ यस्तरी निकाल्नुपर्छ। ला काटियो पो। बिस्तारै खोज्नु न यहाँनिर। यसरी च्याउ खोजिँदैछ है साथीभाइहरू, यसरी खोज्नुपर्छ, गाह्रै छ च्याउ खोज्नु। मैले नखोजौँ भनेको आमा मान्नै भएन के। ओ यहाँ पनि छ मम्मी। ए ए उखाल्नु त। ए म चाहिँ उखाल्छु। ल साथीहरू, बेहुलो चाहिँ यस्तै छ। ला चुट्टु नि हौ आमा। ए
ए पल्लो पल्लो गर न, के गरेको यो जरा?
यहाँनिर अलिक अलिक खन्नु। यतैभरि कहाँ पन्छाएको, यहाँ कहाँ थियो, भुलुक्कै हालेको छ नि आमाले त। ए ला फेरि लाउनु पो हुन्न त, फेरि फुटुक गरेर त। जङ्गल सरसफाइ गरिँदैछ है साथीभाइहरू, हामी जङ्गल सरसफाइ गरिँदैछ। फोहोर मैला भएछ। सुकेको दाउरा भारी पुग्यो, अहिले काटेर आऊ है।
हजुर, त्यो सानो पलक्कीको।
च्याउ पनि एक चाक। ए मेरो चाहिँ बारी पुग्यो साथीहरू होइन। अनि मलाई चाहिँ एकदम धेरै टाउको दुखिरहेको छ, तिर्खा पनि टन्नै लाग्यो। अनि यो चाहिँ सुक्खा थोर हो सखुवाको। अनि म चाहिँ घर जाने, आमा चाहिँ अहिले आउनुहुन्छ। यहाँ माथि अर्को दाउरा झरेको छ अरे, त्यो ल्याएर आइया। सो गाइज म चाहिँ घर पनि आइसकेँ। अन्त आजको भिडियो चाहिँ यति नै ल। सो गाइज अन्त आजको भिडियो चाहिँ यहीँसम्म छ। बिहानदेखि अहिलेसम्म केही खाएको छैन। अघि एउटा हातदेखि यस्तो रिङ्गटा चल्ला चल्ला जस्तो भएर म चाहिँ यति नै लिएर आइदिएको। अन्त thank you so much, bye bye.